के गरेको त?
ल्याउन हक्कै।
चिन्दैन।
हँ?
चिन्दैन।
मौरी भाँडा। सधैँ तरकारी खाने गर्ने। काटिकन आलु पखालेपछि भिटामिन भइजान्छ। अनि काट्ने बेला फोहोर होइजान्छ नि, अनि काट्नु पऱ्यो। यसलाई चलाइकन आउन पर्ने हो। ठिक लागेन कि हो। यहीको भरै नपरे हुन्छ।
कस्तो रहेछ यो बुन्दा बित्थै यस्तो भएको। ठिक छ। ठिक। यहाँ बेल।
दाल बनाउने।
दाल पछि बनाउने। तरकारी हाल्नु भएको।
उनीहरू आउँदैन उनीहरूलाई। आलु तरकारी नि भनेको। मिलाइकन हाल्नु होला, मेरो त भित्ता ठुलो गएको छ, ठुलै ढुङ्गा। ओदिकन बन्द ओदिन। टोपी यहाँ जाउरा ल्याउँदै लाग्यो। ए, घर भित्र बहिनी पुगाइ नै, घर ओदिकन। ल्याइदिए भए हुन्थ्यो। यसरी खुजी गरी खानु गर्नुपर्ने। पङ्खा ल्याइदिए भए त हुई काट्दिनँ। ठुलो खाना गरी खानु हुन्छ। सब चालिएको छ। ए, खाना गर्दै गीत गाउन लागेपछि हुन्छ नि। टालिए यहाँ। अनि अहिले पानी पनि भयो क्या। चलाएको चलाइ गर्ने। जिराभरि उठ्यो।
हजुरहरू आउनु मन त
भेटिया मान्छे त भन्ने त हो।
गोठगाउँ फोन गर्नु पऱ्यो क्या, गोठगाउँ।
घर ल्याइआएको ल। त्यो बसिकन हिलो नै कसो भने त्यो।
यो त बहिनी।
अब आगो हटाइदियो हुन्छ। तात्दै रहेछ।
2 दिन।
गर्नुहोला अलिकति
सबलाई ढुङ्गा ल्याइकन यस्तो थोरै थोरै होइन।
त्यो लिटो परेको नदेखिने नि जस्तो बाहिर।
खानु न निकाल्नु साथी हुन्छ नि। ल, पानी भरि ल्याइ।
पानी आउँछ र पानी नआइन थाहा।
खानुहुन्छ।
कान्छनको त्यही त।
महादेव गैरेला।
पानी होला क्या म।
भात खाने निखिल। पानी छिटाइदियो।